दर्शकवृन्द नमस्कार, फेरि पनि यहाँहरूलाई मैले स्वागत गर्न चाहे the media एक्सप्लोरमा। र जुन अहिले दृश्य देखिराख्नु भएको छ यो बुटवलको मुटु हो। यसलाई बुटवलको मुटु भनेर चिनिन्छ, बुटवलको गोल पार्क। म अहिले गोल पार्कको दृश्य यहाँहरूलाई देखाइरहेको छु। र योभन्दा पहिला आज केही समय वर्ष पहिला यो अस्तव्यस्त थियो र अहिले यति राम्रो बनेको छ, यति आकर्षक बनेको छ, जुन कि म यहाँहरूलाई यसै भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। र आउनुहोस् यसलाई हेरौँ के कति राम्रो बनेको छ, कस्तो सर्भिस लेन छ, कतिका बाटा बनेछन्, कति लेनको बाटो बनेको छ, फुटपाथ के छ, सरसफाइमा कस्तो ध्यान गरिएको छ, सम्पूर्ण कुरा म यहाँहरूलाई जानकारी गराउँ। म अब यो बाटो हुँदै माथि सिद्धार्थ राजमार्ग पाल्पा सिद्ध बाबासम्मको हाम्रो यात्रा रहेको छ र त्यहाँसम्मको म तपाईँलाई बाटोको दृश्य देखाउने छु, के कस्तो छ, कहाँसम्म बनेको छ, सम्पूर्ण कुरा म यसै भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछु। ल दर्शकवृन्द, अब म यो बाटोको दृश्य देखाउँदै म यहाँहरूलाई हिँडिरहेको छु। र यो बाटो अहिले हेर्नुहोस्, 4 लेनको बनिसकेको छ। भन्नुपर्दा दायाँ बायाँ दुइटैतिर 2 लेनको बाटो रहेको छ, भन्नुपर्दा 4 लेन भयो। र साथै यो उतापट्टि सर्भिस लेन रहेको छ र फेरि उतापट्टि पनि सर्भिस लेन, बिचमा यसरी यो फुटपाथ। ल हेर्नुहोस्, यति सुन्दर दृश्य देखियो छ। सरसफाइमा भन्नुपर्दा ध्यान राम्रै छ, फोहोर खासै देखिएन र बाटो आकर्षक बनेको छ। तर यो थोरै दूरीको मात्रै रहेको छ। फेरि तपाईँको गोल पार्कभन्दा अलिकति बहुमुखी क्याम्पसतिर लाइयो भने उतातिर फेरि पुरानै बाटो रहेको छ। त्यो अझै निर्माण कार्य चाहिँ त्यहाँ भइरहेको छ, काम कार्य त्यहाँ भइरहेको छ। त्यो पनि यस्तै बनाउने हो, तर त्यो कहिले बन्ने होला, त्यो बनिसकेपछि या बन्दै गर्दाखेरिको म यहाँहरूलाई भिडियो देखाउने नै छु यसै च्यानल मार्फत। र यतापट्टि हेर्न सक्नुहुन्छ, अहिले भर्खरै भर्खरै हालसालै नयाँ बस पार्कको, यता नयाँ बस पार्क भन्नाले अहिले भर्खरै बनेको यो न्यू बस स्ट्यान्ड हो, जुन कि सिद्धार्थ राजमार्ग पाल्पा जाने बाटोमा पर्दछ साइडमा। पहिला चाहिँ यो थिएन, अहिले भर्खरै भर्खरै हालसालै बनेको छ। ल हेर्नुहोस् दर्शकवृन्द, अब पहाडी इलाका क्षेत्र सुरु भइसकेपछि यो बाटो पहिला निकै साँघुरो थियो, निकै कष्टकर थियो यो बाटो, तर अहिले चाहिँ फराकिलो, 2 लेनको बाटो तर फराकिलो छ र साइडमा साथै आकर्षक फुटपाथ पनि रहेको छ। ल हेर्नुहोस्, निकै सुन्दर, निकै आकर्षक यो बाटो जुन छ, बनेको छ, धेरै धेरै आकर्षित पनि रहेको छ यो बाटो। र धुलाधुली भन्नुपर्दा बहुत कम भएको छ। पहिला यो बाटो धुलामय हुने गर्थ्यो र मान्छेहरूलाई आवत जावतमा पनि शास्ति थियो, तर अहिले चाहिँ शास्ति छैन यो बाटोमा। तर यो बाटो भन्नुपर्दा यो जुन तल्लो सिद्ध बाबाभन्दा अलि यतै सम्म चाहिँ बनेको छ, सम्पन्न भएको छ। तर फेरि त्यहाँदेखि चाहिँ पुरानै बाटो, दुई लेनको पुरानै बाटो, भत्किएको बाटो छ। कहाँसम्म भन्नुपर्दा तपाईँको तिनौ गाउँपालिका दोभानसम्म चाहिँ अलिकति कष्टकर बाटो चाहिँ छ। तर त्यहाँ फेरि साइडमा एउटा पल्लो सिद्ध बाबा, पाल्पाको सिद्ध बाबादेखि सुरुङ मार्ग बन्दैछ, त्यहाँसम्म बाटो अवस्था खतम छ। त्यसपछि अझै अगाडि दोभानसम्मै बाटोको अवस्था अलिकति कमजोर छ र त्यसपछि फेरि उतापट्टि लाग्यो भने बाटो राम्रै छ, पिच भएको छ, दुई लाइनको भए पनि। यतिको बनाउनु पनि धेरै राम्रो हो। पहिला यतिको पनि थिएन, अहिले यतिको भएको छ। यो निकै राम्रो कुरा हो। हामी सिद्धबाबा सुरुङ मार्गसम्म त पुग्ने छैनौँ, यही सिद्धबाबासम्मको दृश्य यहाँहरूलाई अवलोकन गराउनेछौँ। ल, अब जुन हजुरले देख्नुभयो यो बाटो अब यहीँबाट सम्पन्न भयो, यहाँसम्म मात्रै बनेको रहेको छ। अब त्यसपछि फेरि यो जुन बाटो देख्नुभयो यो पुरानै सुरु भयो यहाँदेखि है। धेरै लामो त छैन। र यतापट्टि त्यही पुरानै बाटो सुरु भएको छ। ल हेर्नुहोस्, यहाँसम्म बाटो ठिकै गराइएको छ। ल दर्शकवृन्द, आजको हाम्रो यात्रा यहीँसम्मको र फेरि हामी अर्को भिडियोमा यस्तै जानकारीमूलक भिडियो लिएर प्रस्तुत हुम्ला। र अहिलेको लागि धन्यवाद। अब के कस्तो लाग्यो भिडियोमा, हजुरलाई राम्रो लागेछ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। हस्।